सबैजना साथीहरूलाई गुड मर्निङ। अर्को एउटा नयाँ मिनी ब्लगमा सबैजना साथीहरूलाई स्वागत छ। आज चाहिँ मेरो छुट्टीको दिन, यस छुट्टीको दिनलाई अलिकति रमाइलो बनाउन पर्यो भनेर म मिनी ब्लगतिर लागिसकेँ। अनि के पकाउँ भनेर यसो हेरेको साग थियो, सागमा आँखा गयो, ल ठिकै छ अब सागै पकाइदिउँ भनेर म साग पकाउन लागेँ। अनि त्यहाँ रेडी गरेर राखेँ। यसो बाहिर हेरेको घाम पनि ल ठिक ठिकै लागेछ, चर्कै लागेछ, अब ठिकै छ भनेर आफ्नो सुरसार गर्न पर्यो भनेर म यसरी लागिसकेँ। अब यो चामल सामल पखाल पुखुल धोइ सोइ गरेर त्यही त हो नि आइमी धन्दा गर्न म लागिसकेँ। यसै क्रममा पटापटी म लाग्दैछु। अब फेरि लाग्ने क्रममा फेरि जस्तो पाए त्यस्तै पाकचक पुकचुक फोहोर धुलो मैलो गरेर पकाउनु त भएन, मजाले चामल सामल नि पखाल्नु पर्यो होइन, सबै कुरा रेडी गर्नु पर्यो। काम त फेरि जोखिमै छ नि, हामीले भन्न त भन्छ यो आइमी धन्दा यो भन्छ, अब के गर्नु, काम त एकदम गाह्रो छ होइन। त्यही भएर एकदम म चाहिँ यस्तै तरिकाले लागिरहेको छु। फेरि तपाईँहरूलाई यो आइमी धन्दा भनेर यस्तो भन्यो भनेर फेरि तपाईँहरूलाई यस्तो उस्तो नराम्रो लाग्न सक्ला, त्यसमा चाहिँ तपाईँहरूले एक पोइन्ट पनि 1% पनि के त्यस्तो नराम्रो सोच्नु होला, किन भन्दाखेरि त्यसले गर्दाखेरि मलाई फेरि गाह्रो दुःख लाग्न सक्छ। अनि मैले ल भात सात बसालिसकेँ। अब त्यही हो, आलु सालु तास चास गर्दै यता त्यता गर्दै अलिकति इन्टरटेनमेन्ट तरिकाले डाङडुङ डाङडुङ लाएर मैले काटकुट गर्दैछु। यसो अलिकति रमाइलो पनि गर्नु पर्यो, इन्जोय पनि गर्नु पर्यो, इन्टरटेनमेन्ट नि हुनु पर्यो, नाची नाची पकाउनु पर्यो, अलिकति रमाइलो होइन। अब परदेशमा अब दुःख पीडा कष्ट होइन सङ्घर्ष सबै कुरा छँदैछ, यो छँदा छँदै पनि अलिकति अलिक।